अब रविबार विस्तारमा। प्रतिनिधि सभा चुनावको लागि देशभर मतदान सुरु भएको छ। मतदान केन्द्रमा मतदाताको चहलपहल बढ्न थालेको छ। प्रत्यक्ष प्रणालीतर्फ 165 र समानुपातिकतर्फ 110 सांसद चुन्न मतदान सुरु भएको हो। अहिले बिहान 7 बजेदेखि सुरु भएको मतदान बेलुकी 5 बजेसम्म सञ्चालन हुनेछ। बेलुकी 5 बजेसम्म मतदान स्थलमा प्रवेश गरेका मतदाताले मत दिन पाउनेछन्। देशभर 1,89,03,689 मतदाता छन्। प्रत्यक्षतर्फ 3406 र समानुपातिकतर्फ 3135 उम्मेद्वार छन्। मतदाताले मतदाता परिचय पत्रको सकल प्रति नभए नेपाली नागरिकता, नागरिकता नभए गाडी चालक अनुमति पत्र, चालक अनुमति पत्र नभए राहदानी, राहदानी नभए राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र पनि नभएमा जग्गाधनी प्रमाण पूर्जा अर्थात् लाल पूर्जाको सकल प्रति देखाएर मतदान गर्न सक्नेछन्। तर मतदाता नामावलीमा नाम भने समावेश हुनुपर्नेछ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले सबै मतदातालाई चुनावमा सहभागी हुन आह्वान गर्नुभएको छ। चुनावलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र विश्वसनीय बनाउन आयोग क्रियाशील रहेको उहाँले बताउनु भएको छ। सरकारले चुनावका लागि भरपर्दो सुरक्षा व्यवस्था मिलाएकोले ढुक्कसँग मतदानमा सहभागी हुन आग्रह गरेको छ। चुनावको सुरक्षाका लागि मतदान केन्द्रको बाहिरी घेरामा नेपाली सेना खटाइएको छ। विगतका चुनावको सुरक्षा विश्लेषण र वर्तमान अवस्थाको मूल्याङ्कनका आधारमा 3680 मतदान स्थललाई अति संवेदनशीलको सूचीमा राखिएको छ। 4442 मतदान स्थललाई संवेदनशील र 2845 मतदान स्थललाई सामान्य श्रेणीमा राखिएको छ। राष्ट्रिय सुरक्षा परिषदको बैठकले मतदानका लागि देशमा जटिल सुरक्षा चुनौती नभएको निष्कर्ष निकालेको छ। चुनावको पूर्व सन्ध्यामा हिजो प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा बसेको बैठकले चुनावका लागि सुरक्षा अवस्था दुरुस्त रहेको निष्कर्ष निकालेको हो। बैठकमा देशको सुरक्षा अवस्थाको समीक्षा गर्दै चुनावका लागि आवश्यक पर्ने सम्पूर्ण तयारी पूरा भएकोले चुनाव निष्पक्ष, भयरहित, शान्तिपूर्ण र त्रुटिरहित ढङ्गले सम्पन्न गराउने विषयमा छलफल भएको छ। बैठकमा गृहमन्त्री ओमप्रकाश अर्यालले चुनावमा हिंसा र अफवाह फैलाउन खोज्ने केही समूहलाई कानूनको दायरामा ल्याइसकिएको भन्दै ढुक्कले मतदान गर्न सक्ने अवस्था रहेको बताउनु भएको छ। कतिपयले हिंसात्मक गतिविधि गर्न खोजेको भए पनि केहीसँग समयमै संवाद त केहीलाई नियन्त्रणमा लिएर शान्तिपूर्ण रूपमा चुनाव हुने वातावरण बनाएको उहाँको भनाइ थियो। गृहमन्त्री ओम अर्यालका अनुसार चुनावलाई भयरहित वातावरणमा सम्पन्न गराउन प्रदेशको सुरक्षा समितिलाई समेत सक्रिय बनाइएको छ। तत्काललाई कुनै चुनौती नभएको र चुनावको समयमा आइपर्न सक्ने चुनौतीलाई तत्काल आपसी समन्वयमा परिचालन गर्ने परिषदले निर्णय गरेको छ। नेपाल प्रहरीका अनुसार चुनावलाई शान्तिपूर्वक सम्पन्न गर्न सीसीटीभी र ड्रोन मार्फत समेत निगरानी गरिनेछ। प्रतिनिधि सभा चुनावलाई ध्यानमा राखी गैराती 12 बजेदेखि अत्यावश्यक सेवा बाहेक सबै गाडी सञ्चालनमा रोक लगाइएको छ। निर्वाचन आयोगको सिफारिसमा सुरक्षा व्यवस्थालाई कडाई गर्दै मतदान नहुन्जेलसम्म गाडी सञ्चालनमा रोक लगाइएको हो। आयोगले अत्यावश्यक सेवा, कूटनीतिक नियोग र पास भएका गाडीलाई भने सञ्चालन अनुमति दिएको छ। अत्यावश्यक सेवा अन्तर्गत मा दमकल, एम्बुलेन्स, शव वाहन, खानेपानीको ट्याङ्कर, दूरसञ्चार, विद्युत र ढल मर्मतका गाडीहरू पर्नेछन्। दैनिक उपभोग्य वस्तु अन्तर्गत दुध, फलफुल, तरकारी, माछा, मासु तथा पेट्रोलियम पदार्थ बोकेका गाडीहरू, स्वास्थ्य सेवा अन्तर्गत अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीलाई घरदेखि अस्पतालसम्म आउन जान प्रयोग हुने गाडी, हवाई यात्रु अन्तर्गत अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई सेवाका यात्रु बोकेका गाडी, विमानस्थलसम्म वा घर होटलसम्म जान, अशक्त तथा बिरामी अन्तर्गत हिँडडुल गर्न नसक्ने गर्भवती, सुत्केरी, साथमा आफ्नै बच्चा बोकेकी महिला, क्रियापुत्री, शारीरिक रूपले अशक्त वा अपाङ्गता भएका व्यक्ति तथा हिँडडुल गर्न नसक्ने ज्येष्ठ नागरिक, मतदाता र निजको एकजना सहयोगी बोकेका गाडी, कूटनीतिक र अन्य अन्तर्गत नम्बर प्लेटमा सिडी उल्लेख भएका कूटनीतिक नियोगका गाडी, आयोगबाट जारी परिचयपत्र वाहक पर्यवेक्षक र प्रेस पास भएका सञ्चारकर्मीका गाडीहरू सञ्चालन हुन सक्नेछन्। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत आज देशभर मतदान हुँदैछ। निर्वाचन लोकतन्त्रको मेरुदण्ड हो। लोकतान्त्रिक मुलुकमा निर्वाचनलाई राष्ट्रिय पर्वकै रूपमा लिने गरिन्छ। लोकतान्त्रिक शासन प्रणालीको मूल आधार नै जनमत हो। हामी कहाँ आवधिक रूपमा हरेक 5 वर्षमा निर्वाचन हुने गर्दछ, तर अहिले फरक परिवेशले मुलुकलाई निर्वाचनमा धकेल्यो। आवधिक रूपमा विक्रमसम्म 2084मा हुनुपर्ने निर्वाचन भदौ 23 र 24 गतेको जेनजी विद्रोहको जगमा गठन भएको अन्तरिम सरकारले प्रतिनिधि सभा विघटन गरे।
2 वर्ष अघि नै हुन लागेको हो। यो निर्वाचन केवल जनप्रतिनिधि छान्ने औपचारिक प्रक्रिया मात्र होइन, मुलुकको भावी मार्गदर्शन गर्ने महत्त्वपूर्ण अवसर पनि हो। त्यसैले निर्वाचनलाई एउटा प्राविधिक प्रक्रियाका रूपमा मात्र नलिई जीवन्त तुल्याउनु पर्दछ। जनमतबाट चुनिएर आउने नेतृत्वले नै राज्य सञ्चालनको जिम्मेवारी सम्हाल्ने भएकोले निर्वाचनमा आम नागरिकको विवेक महत्त्वपूर्ण हुन्छ। विगतमा भन्दा यो पटकको निर्वाचनको परिदृश्य फरक देखिएको छ। विगत जस्तो राजनीतिक दलका ठूला ठूला आमसभा यसपटक खासै भएनन्। सबैभन्दा महत्त्वपूर्ण पक्ष पार्टीका शीर्ष नेतालाई आफ्नै निर्वाचन क्षेत्र जोगाउने चुनौती बनेको छ। पहिला आफू ढुक्क भएर पार्टीका अरू उम्मेद्वारको क्षेत्रहरूमा पुगेर भाषण गर्दै भोट माग्ने नेताहरू यो पटक आफ्नै क्षेत्रमा हात जोड्दै घर घरमा पुगेर भोट माग्नुपर्ने अवस्थामा देखिए। पुराना र नयाँ दलबाट यो निर्वाचन धेरै युवा र नयाँ उम्मेद्वार प्रतिस्पर्धामा छन्। यो पटक मतदाता पनि पहिलेभन्दा सचेत भएका छन्। घर दैलोमा आएका उम्मेद्वारलाई विगतमा जस्तो हस हजुर नभनी प्रश्न सोध्ने आँट उनीहरूले गरेका छन्। मतदाता स्वयं जिम्मेवार भएपछि मात्रै अपेक्षा अनुसारको परिणाम प्राप्त हुनेछ। मतदानलाई मतदानको नैसर्गिक अधिकार मानिन्छ। यो मतदानको कर्तव्य पनि हो। उम्मेद्वारको जितहारको छिनोफानो मात्र होइन, कम्तीमा आउँदो 5 वर्षका निम्ति आफ्नो र मुलुकको भविष्य निर्धारण गर्ने भएकोले मतदाताले क्षणिक लाभ, भ्रम, डर, धम्की, भिड वा भावनात्मक उत्तेजनामा बहकिएर मतदान गर्नु हुँदैन। अन्यथा कुनै पनि प्रभावमा रुमलिएर मतदान गर्दा फेरि 5 वर्षको महत्त्वपूर्ण समय खेर जानेछ। प्रतिनिधि सभा चुनावको लागि आज बिहान 7 बजेदेखि मतदान सुरु हुँदैछ। बेलुकी 5 बजेसम्म आफ्नो मतदान केन्द्रमा पुगेका मतदाताले भोट दिन पाउनेछन्। भोट दिनको लागि मतदाता नामावलीमा नाम भएको र हिजोसम्म 18 वर्ष उमेर पुगेको हुनुपर्नेछ। अब मौसम। मतदानको दिन आज देशभरको मौसम सफा रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज चुनावको समयमा मौसमको प्रभावले मतदान प्रक्रियामा कुनै असर पार्ने छैन। देशका पहाडी क्षेत्रमा बादल देखिए पनि तत्काल वर्षा तथा हिमपातको सम्भावना नरहेको महाशाखाको भनाइ छ। आज बागमती, गण्डकी र कोशी प्रदेशका पहाडी भूभागहरूमा आंशिक बादल लाग्न सक्ने भए पनि वर्षा र हिमपातको सम्भावना भने छैन। पर्सि शनिबारसम्मको मौसम सफा रहने महाशाखाले जानकारी दिएको छ। शनिबारसम्म सबै ठाउँको मतपेटिका सङ्कलन भइसक्ने भएकोले मतदान तथा मतपेटिका सङ्कलनमा मौसमले कुनै असर नगर्ने निर्वाचन आयोगको भनाइ छ। अब स्थानीय खबर। जुम्लामा फलामे डन्डी जडित बलियो घेराबार सहित मतगणना स्थल तयार गरिएको छ। विगतका निर्वाचनको मतगणना भन्दा यसपालि विशेष सुरक्षाका साथ फलामे डन्डी सहितको मतगणना स्थल तयार गरिएको हो। 2079को निर्वाचनमा ग्यामिन तार जालीको प्रयोग गरेर मतगणना गरिएको थियो भने 6वटा मात्रै सीसी क्यामेरा जडान गरिएका थिए। तर फागुन 21 गते अर्थात् आज हुने मतदान पछिको मतगणनालाई विशेष सुरक्षा दिन पारदर्शी बनाउन 10वटा सीसी क्यामेरा जडान सहितको मतगणना गरिएको छ भने ग्रिल उद्योगका श्रमिकलाई प्रयोग गरी फलामकै डन्डी वेल्डिङ गरेर बलियो घेराबार निर्माण गरिएको सहायक निर्वाचन अधिकृत हरिकृष्ण तिमिल्सिनाले जानकारी दिनुभएको छ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा जुम्लाले आज हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा विभिन्न मतदान केन्द्र परिसरमा प्राथमिक उपचार स्वयंसेवक परिचालन गर्ने भएको छ। चन्द्रनाथ नगरपालिका सहित अन्य 7 पालिकाका विभिन्न मतदान केन्द्रमा 4-4 जना स्वयंसेवकले सेवा प्रदान गर्नेछन्। साथै ती स्वयंसेवकहरूले निर्वाचनको समयमा हुन सक्ने विपद जोखिमलाई न्यूनीकरण गर्नेछन्। जुम्लामा आँखाका समस्या भएका बिरामीको संख्या बढ्दै गएको छ। धुलो, धुवाँ, मोबाइल र कम्प्युटरको अत्याधिक प्रयोग लगायतका कारण आँखा सम्बन्धी समस्या बढेका हुन्। जुम्लाका ग्रामीण महिला कृषि पेसाबाटै आत्मनिर्भर बन्न थालेका छन्। ग्रामीण क्षेत्रका महिला समयानुकूल खेतीपाती गरेर उत्पादन बढाउनका साथै आर्थिक रूपमा सक्षम बन्दै गएका हुन्। जुम्लाको अन्न भण्डार भनेर चिनिने पातारासी क्षेत्रका अधिकांश महिला कृषि पेसामै आबद्ध छन्। अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा सल्यानको प्रसङ्ग। सल्यान जिल्लामा प्रतिनिधि सभा सदस्य निर्वाचन 2082का लागि सम्पूर्ण तयारी पूरा भएको छ। यसैगरी सल्यान जिल्लामा प्रतिनिधि सभा सदस्य पदको निर्वाचन अन्तर्गत मतगणना स्थल निर्माण गरिएको छ। रुकुम पश्चिमको प्रसङ्ग। आज हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि रुकुम पश्चिमका सबै मतदान स्थलहरूमा मतदान केन्द्र निर्माण भएका छन्। कालीकोटको प्रसङ्ग। कर्णाली राजमार्गको तिलागुफा 7 बालीमा बुधबार दिउँसो अटो दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। कर्णाली राजमार्गको वृत्तमोडबाट नागमतर्फ जाँदै गरेको क 1 ह 49 नम्बरको अटो ब्रेक फेल भएर दुर्घटना हुँदा त्यसमा सवार 6 जना घाइते भएका हुन्। 21 फागुनमा अर्थात् आज हुन लागेको मतदानको लागि घर फर्किँदै गरेका चालक सहितका यात्रुहरू दुर्घटनामा घाइते भएको जिल्ला प्रहरी प्रमुख हिमबहादुर खत्रीले जानकारी दिनुभएको छ। कालीकोटकै अर्को प्रसङ्ग, कालीकोटमा मुख्य निर्वाचन अधिकृतको कार्यालयले सीसी क्यामेरा सहितको मतगणना स्थल तयार पारेको छ। डोल्पाको प्रसङ्ग, उपल्लो डोल्पाको सेफक्सुण्ड